नेपाल सरकार, माननीय सम्माननीय प्रधानमन्त्री, सभासदहरू हो, कमसेकम एउटा आवाज त्यो संसदमा उठाउँ। नेपाल आमाको क्षेत्र अधिकारभित्र पर्ने नेपाल आमाको चाइना नपर रक्षाको लागि यो भारतसँग र चाइनासँग जोडिएको सीमा स्तम्भ यो डिजाइनको बनाउन बिन्ती छ, प्लिज। यस्तो खालको बनाऊ क्या। जीर्ण भएका तिनी चाइना नपर सीमा स्तम्भहरूलाई अब हटाएर यस्तो मजबुत यति फलाम लगाएर यस्तो सिमेन्टीको बनाउन त सकिन्छ होला। बरु तिनी बाटा घाटा, तिनी घर घरमा पाइपलाइनका ग्यास पछि बनाउला, कमसेकम पहिला आफ्नो देशको सीमा रक्षा त गर्न पर्यो। सबैभन्दा पहिलो विषय प्राथमिकतामा राखेर यस्तो खालको सीमा स्तम्भ बनाइदिन पर्यो। यो सबै नेपाली जनताहरूले खोजेको कुरा पनि हो, सबैले चाहेको कुरा पनि हो। प्लिज यति बनाइदिन पर्यो। नेपाल आमाको रक्षा गर्नको लागि यस्तो खालको सीमा स्तम्भ बनाउन पर्यो। यसमा चाहिँ गरिब हुन भएन है। कलेजमा पढ्ने केटाहरूलाई चाहिँ यो केटीहरू देखेपछि मेरा बाबै सँगै मर्छु बाँच्छु, मेरी सङ्गिनी तिमी मेरी एक्स हौ वाइ हौ भनेर चाहिँ नि यो लप लफा लप्यु गर्ने काम चाहिँ नगर केटाहरू। यसमा दुईवटा रिस्क छ। एउटा रिस्क भनेको चाहिँ अहिले भर्खरै 10 लाख रुपियाँ पैसा सहित पक्राउ पुर्जी जारी। अर्को रिस्क फेरि अहिले यो माया पिरतीले केही दिनेवाला छैन हेर केटा हो। 2-3 वर्षपछि खाडी नाइ हुँदै हुन्न। त्यो खाडी आएको बेलामा त्यसको बाउले अन्त बिहा गरिदिन्छ, त्यो बेलामा धेरै पीडा हुन्छ के। भट्ट कृष्णले बेहोरी राख, त्यही भएर यिनी याक्सा माया प्रेम डेटिङ फेन्टिङ साला यिनी भोसडी सब गोली मार, यो केही होइन यो। अब हुन त म त्यति धेरै पढे लेखेको मेरा बाबे भन्ने मान्छे होइन, तर नेपालका पर्यटन मन्त्रीज्यू कैयौँ सरकार र मन्त्री फेरिसकेपछि बनेको हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा जहाजले चाहिँ नि फ्लाइट गरेको थियो जजिरा एयरवेजले। त्यसैले पनि मेरो यत्रो लागेछ र भनेर हप्तामा चाहिँ नि 3टा मात्रै गर्छु, अब गर्दिनँ भनेर भनौँ अरे। अब कमसेकम आफ्नो देशमा बनेको नयाँ विमानस्थलमा त काठमाडौँमा चल्ने जतिवटा पनि चाहिने हाम्रा नेपाल एयरलाइन्सका जहाज होलान्, गोडा दुई जहाज डाइरेक्ट बनाउन। त्यो जजिरा एयरवेज भन्नेले दुबईबाट लिएर गएर कुवेतमा 5 घन्टा सुताउने, साउदीबाट लिएर आएर 4 घन्टा सुताउँछ। अनि यसरी चाहिँ नि वेटिङ गराएपछि त्यसमा टिकट किन काटिन्छ र मान्छेले चाहिँ नपर कसैले नि काट्दैन। डाइरेक्ट फ्लाइट बनाऊ भन्ने तपाईँको दिमागले यहाँ टिपेन कि काम गरेन कि के हो यस्तो? अरू देशले चाहिँ नि यस्ता ठुल्ठुला विकासका परियोजना बनाएपछि कसरी पैसा कमाउने भनेर पैसा कमाउन लाग्छन्। अब तपाईँहरूलाई साह्रै छैन यार, त्यत्रो पैसा लागेको, अब त्यो एयरपोर्ट चलाउन पर्यो, विभिन्न ठाउँबाट चाहिँ नि जहाजहरूलाई त्यहाँ झार्न पर्यो, डाइरेक्ट फ्लाइट जति सक्दो धेरै बनाउन पर्यो। के हो खै? What is this? Where way go to our country यार? 20 मिनट यस्तो चाहिँ नि अन्धकारमय बाटोबाट हिँड्दै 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 यहाँ रोडसम्म आए साथीहरू। आजबाट 20 तारिकबाट चाहिँ दयाहाङ राईको 2 नम्बरी फिल्म लाउँछ, हेर्न जान पर्छ। ल तपाईँ रेडी भएर बाहिर निस्किनुहोस्, हामी चाहिँ नि रोडसम्म आउँछौँ भनेर ठिक्क पारो। उहाँ त हिँड्दै यहाँसम्म आए। अहिले यहाँ आउँदा त चाहिन नपऱ्यो, दुईटी गर्लफ्रेन्ड बोकेर दुईजना केटा आएका, सिट भएन कृष्णजी के हेर्ने होला, फेरि जाउँला भन्दै चाहिन नपऱ्यो, मलाई छोडेर गयो के। आफूसँग गाडी भए त केला पछि परिन्थ्यो र। अब के हेर्ने, गरिब भएपछि फाइदा जम्मैले उठाउँछन्। यस्तो छ होला नि, यस्तो अन्धकार बाटोबाट चाहिन नपऱ्यो आइयो हिँड्दै। अब फर्केर उहाँ जान फेरि 20 मिनट लाग्छ। पापी त पापी हो नि, ज्यामा हो दुध। बडो अचम्म लाग्छ नि है साथीहरू, आफ्नो देशलाई सम्झिँदाखेरि। अरू देशले चाइना नपरो ठुल्ठुला कुरा गर्छन्, कत्रा कत्रा हात हतियार मिसाइल बनाएका कुरा गर्छन्, ठुल्ठुला विकास परियोजनाका कुरा गर्छन्, एक देशले अर्को देशसँग नडराइकन युद्ध गरेका कुरा गर्छन्। अब आयो हाम्रो देश नेपाल, मेरी कठै बरी लै लै नेपाल। हेर यो हालत बनाएको नेताहरूले। एउटा नेताले खुलेआम भन्छ, मलाई भोट दिएर जिताइस् भनी तँलाई बिना ढेउवाके फेरि टिकट, बिना ढेउवाके फेरि भिसा मिल जाई, Dubai, Qatar, Oman, Malaysia, Saudi में रम्बलघारि में तौन लोगन के ठेलाई भनेर चाइना नपरो भाषण गर्छ। यहाँभन्दा लाजमर्दो कुरो के हुन्छ? नेता आफैले खुलियाम भन्दैछन्, हामीले जित्यौँ भने विदेशमा पठाइदिउँला भन्छ। ठिक्क ज्यामा दूतहरू, कहिले आउला है तिमीहरूको काल। अमिला साँधा र चाइना नपरो अमिलो त खाइयो साथीहरू, रल्लै परो बिहारीलाई नै खाज अमिलो चाइना नपरो भनेर खुवाइदिएको, लट्ठ परो गाँठे। अमिलो लाग्छ कि लाग्दैन हौ?